यति बेला बक्स अफिसमा तीनवटा सुपरस्टार नायकहरूको घमासान युद्ध भइरहेको छ। सुपरस्टार नायक पल शाह, विजय बराल र माग्ने बुढाको यति बेला जुन किसिमको भिडन्त भइरहेको छ नि, यो भिडन्त देखेर भिडन्त समेत डराइसकेको छ। र यो ठुलो भिडन्त टकराव देखिसकेपछि सबैजनाको एउटै प्रश्न छ, कसले बाजी मार्ला त? साँच्चै नै होइन, को होला त असली सिकन्दर? झनै हराएको मान्छे र माग्ने राजाले बक्स अफिसमा 2 दिन पुरा गरे आज 3 दिनमा पाइला टेकेको छ भने मोहरले चाहिँ बक्स अफिसमा 16 दिन पुरा गरे आज 17 दिनमा पाइला टेकेको छ। अब कसले बाजी मार्ला, कसको एडभान्स बुकिङ जबरजस्त छ, को होला असली सिकन्दर, साँच्चै नै बाघ असली बाघ को होला त आजको, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र आजको दिनमा एडभान्स बुकिङमा कसले धमाका मचाइरहेको छ, कसले कति कमायो, सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा मैले तपाईँलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म चलचित्रले 4 करोड 65 लाख बराबरको ग्रस कलेक्सन गरेर बक्स अफिसमा हिट भइसकेको छ। साँच्चै नै चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ भन्दा फरक नपर्ला। आज 17औं दिनमा पनि चलचित्रले बक्स अफिस हल्लाएको छ, बक्स अफिसमा आँधी तुफान लिएर आउन सफल भएको छ। र अब आज आइतबार प्रतिस्पर्धाको मैदानमा फेरि उत्रिएका छन् सुपरस्टार नायक पल शाह। धमाका कस्तो भइरहेको छ त? तपाईँहरूलाई नेपालकै सबभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा एडभान्स बुकिङको अवस्था कस्तो छ भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, केएफएक्सको एपलाई मैले ओपन गरिसकेको छु। हेर्नुहोस् त मोहरको धमाका कस्तो छ। भक्तपुरमा जम्मा एउटा सो रहेछ है। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ। छाया सेन्टरमा पनि त्यस्तै छ होइन। ल हेर्नुहोस्, सिटी स्क्वायरमा पनि अलिअलि अलिअलि देखिएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै जबरजस्त आज छैन। 17औं दिनमा पनि अब जबरजस्त हुन्छ भनेर कसैले सोध्छ भने त त्यो त पट मूर्ख नै हो होइन। अब 17औं दिनमा त खासै धमाका हुँदैन नि त, फिल्म हिट भइसक्यो, अब त के नै मतलब छ र पल शाहलाई होइन। त्यसै गरी विराटनगरबाट निकालिएछ, हेर्नुहोस् त। ल हेर्नुहोस्, बुटोलमा चाहिँ अलि धमाकै छ है। नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा के छ, नेपालगञ्जमा पनि एउटा रहेछ है। ल हेर्नुहोस्, हल्का फुल्का देखिएकै छ है। भनेपछि पल शाहको क्रेज कम भएको छैन। नारायणघाटमा के छ हेरौँ, नारायणघाटमा चाहिँ दुईवटा रहेछ है। ल हेर्नुहोस्, हल्का फुल्का देखिएकै छ कि, खालि रताम्मे छैन होइन, खाली पनि छैन कि। ल हेर्नुहोस्, बिर्तामोडबाट निकालिएछ फिल्मलाई है पल शाहको। विशेष गरी दमौलीमा के छ हेरौँ, दमौलीमा एउटा रहेछ है। ल हेर्नुहोस्, हल्का फुल्का देखिएकै छ कि। इटहरीमा हेरौँ, इटहरीमा देखाएन। वीरगञ्जमा हेरौँ, वीरगञ्जमा के छ, वीरगञ्जबाट निकालिएछ। पोखरामा हेरौँ, पोखरामा के छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था पोखरामा पनि होइन। अब यही पाराले चलचित्रले होइन कति कलेक्सन गर्ला, यो सबैजनाको चासोको विषय रहेको छ। आज चलचित्रले लगभग लगभग त्यही 4-5 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्रले 2 दिन पुरा गरे आज 3 दिनमा पाइला टेकेको छ। बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म 1 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज कस्तो छ त एडभान्स बुकिङ, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। त्यसपछि दुधका दुध पानीका पानी हुनेछ कि माग्ने राजाले धमाका मचाउन सक्छन् कि सक्दैनन् भनेर। ल हेर्नुहोस् है, माग्ने राजाको धमाका हेर्नुहोस् त। भक्तपुरमा 3वटा सो रहेछ, हल्का फुल्का देखिएको छ है। हिजोको जस्तो जबरजस्त अलि छैन आज आइतबार होइन, तर पनि माग्ने राजाको ठिकठाकै ठिकठाकै देखिएको छ। अब एकदमै उल्का धमाका हुन सक्ने अवस्था त अलि छैन है। हेर्नुहोस् त, काठमाडौँमा खाली खाली पनि देखिएको छ है। हिजो बबाल थियो, आज चाहिँ अलि चित्त बुझ्ने खालको चाहिँ छैन है। हेर्नुहोस् त, छाया सेन्टर, सिटी स्क्वायर होइन, लबी मल, सिभिल मल होइन, जतासुकै प्रायः जसो खाली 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 देखिएको छ है। ल हेर्नुहोस् है, यस्तो छ अवस्था है, तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँमा है। एकदमै बबाल छैन आज। आज चलचित्रलाई अलिकति गाह्रै हुने देखिएको छ है। ल हेर्नुहोस्, काठमाडौँमा ठिकै ठिकै हो। अब भ्यालीभन्दा बाहिर अलिकति बबाल भयो, काठमाडौँमा त्यति बबाल चाहिँ देखिएन है। तपाईँको सो चाहिँ भयङ्करै हो होइन, तर सो अनुसारको छैन। विराटनगरमा हेरौँ, विराटनगरमा कस्तो छ। विराटनगरमा पनि अब हेर्नुहोस् त, सो त 3वटा रहेछ है, तर पनि अब एकदमै बबाल हुने अवस्था त छैन है। हेर्नु त, तपाईँले खाली खाली देख्नुभएको छ। यो अहिले मैले दिउँसो लिएको एडभान्स बुकिङको रिपोर्ट हो होइन, एकदमै बबाल छैन है। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा के छ। बुटोलमा पनि अब 4वटा सो त रहेछ है। ल हेर्नुहोस्, बुटोलमा चाहिँ अलिकति राम्रो देखियो है, अरू ठाउँमा भन्दा बुटोलमा अलिकति बबाल देखियो है। त्यसै गरी हेरौँ त अर्को ठाउँमा कस्तो छ होइन। नेपालगञ्जमा कस्तो छ हेरौँ। नेपालगञ्जमा चाहिँ 3वटा सो रहेछ, हेर्नुहोस् त। ल हेर्नुहोस् है, बुकिङ हल्का फुल्का हल्का फुल्का देखियो है, एकदमै बबाल चाहिँ छैन कि आज। तपाईँहरूलाई भनिहालेँ, हिजोको जस्तो बबाल छँदै छैन। हिजोको भन्दा त लगभग लगभग 10 गुणा आज कलेक्सन घट्छ। ल हेर्नुहोस्, नाराघाटमा हेर्नु त, सो कति बबाल छ, तर सो अनुसारको बुकिङ भने आज छैन है। ल हेर्नुहोस् है, अवस्था यस्तो छ है। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकदमै बबाल हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन है। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा केही छ कि? बिर्तामोडमा 3वटा रहेछ है। बिर्तामोडमा चाहिँ अलिअलि अलिअलि देखिएको छ है लगभग, त्यो पनि अब हेरौँ कस्तो हुन्छ, हिजोको जस्तो त अलि छैन है। त्यसै गरी अर्को ठाउँमा हेरौँ हामी, दमौलीमा कस्तो छ हेरौँ हामी दमौलीमा है। दमौलीमा पनि अब 3वटा रहेछ है। ल हेर्नुहोस्, अलिअलि अलिअलि हो, नत्र खासै देखिएन है आज चाहिँ। आज चाहिँ लगभग लगभग खाली खाली छ भन्दा फरक नपर्ला है। हाँग्ने राजाको क्रेज कता गयो आज? इटहरीमा खै, इटहरीमा छैन। वीरगन्जमा चाहिँ 2वटा रहेछ। वीरगन्ज नि आज खाली छ, हिजो वीरगन्जमा बुकिङ जबरजस्त थियो है। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा कस्तो छ? पोखरामा पनि खासै अब छैन जस्तो हो, 3वटा सो रहेछ है, खासै बुकिङ चाहिँ छैन। अब यस्तै यस्तै छ अवस्था हेर्नुहोस् त। अब चलचित्रले आज त्यति धमाका होइन, लगभग लगभग 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। तैपनि अझै बबाल भयो भने अब 15-20 लाखसम्मको कलेक्सन गर्न पनि सक्छ, हेरौँ कति गर्छ भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जनै हराएको मान्छे एकदमै बबाल हो, धमाका हो फिल्म, तर पनि चलचित्रले बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न सकेन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 2 दिनमा, शुक्रबार र शनिबार गरेर 2 दिनमा लगभग 45 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज कस्तो छ त, धमाका छ कि छैन, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँकै हेरौँ है। काठमाडौँमा जनै हराएको मान्छेको हेर्नु त सो पनि त्यति बबाल होइन है। अब बुकिङ पनि त्यस्तो जबरजस्त चाहिँ छैन है, हल्का फुल्का हल्का फुल्का देखिएको छ। यो फिल्मको क्रेज नै खै मैले बुझ्न सकिनँ कि फिल्म बबाल हो, धमाका हो, आगो हो, तर पनि फिल्मले सोचे जति कलेक्सन गर्न नसकेको देख्दाखेरि म आफै चकित छु, चकित। ल हेर्नुहोस् त, बबाल गर्नुपर्ने यो फिल्मले, तर बबाल गर्न सकेको देख्न सकिएन। विजय बराल होइन, मिरुना मगर, के के अधिकारी, यस्ता धुलन्धर कलाकारहरू छन् होइन। ल हेर्नुहोस् त, विराटनगरतिर कस्तो छ? विराटनगरतिर एउटा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा के छ? बुटोलमा दुईवटा रहेछ है। हेर्नुहोस् त, बुटोलमा चाहिँ अलिकति राम्रो देखेँ है, विजय बरालको धमाका बुटोलमा अलिकति राम्रो छ है। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ? नेपालगञ्जमा चाहिँ अब अलिअलि देखियो है, एकदमै बवाल पनि होइन, झम्पट पनि होइन है। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ? नारायणघाटमा जम्मा दुईवटा सो दिएको रहेछ है। हेर्नु त, यस्तो छ अवस्था है। त्यसै गरी अर्को ठाउँमा हेरौँ, बिर्तामोडमा वान स्टेपमा एउटा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी दमौलीमा त केही न केही हुनुपर्ने हो, खै त दमौलीमा दुईवटा सो रहेछ है, खासै दमौलीमा पनि छैन है। ल हेर्नुहोस्, त्यसै गरी अर्को ठाउँमा हेरौँ, इटहरीमा देखाएन। वीरगन्जमा एउटा रहेछ है। ल हेर्नुहोस्, खाली छ है। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा केही छ कि? पोखरामा केही छ कि भनेको पोखरा पनि खाली खाली छ भनेपछि अब के गर्ने र होइन, यस्तै छ अवस्था। चलचित्रले आजको दिनमा पनि अब त्यही हो, यही पाराले त खै 5-7 लाख कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ। अब हेरौँ आजको दिनमा कतिको धमाका मचाउँछ भनेर। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।